आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ रातको ठ्याक्क लाएर 2 मात्रै बजेको अवस्था छ। हामी चाहिँ लक्ष्मीमार्गको चोकमा यतिखेर चाहिँ पूर्वमा स्पेसली यो मुकुमलुङको बन्दले गर्दाखेरि एकदमै जनजीवन प्रभावित छ। यो चाहिँ अब यात्रुलाई एकदमै समस्या परे पनि यो चाहिँ विषय जटिल रहेको कारणले गर्दाखेरि बन्द गर्नु कतिको उचित थियो थिएन भन्ने कुरा फाल्टै रह्यो। हामी चाहिँ बन्दको कारणले गर्दाखेरि रातिको 2 बजे लक्ष्मीमार्गको चोकमा छौँ। काठमाडौँबाट डाइरेक्ट इलाम जाने गाडी आउँदैछ, त्यो गाडीमा जानको लागि हामी चाहिँ यहाँ पर्खेर बसेको हो। अब गाडी आएपछि कस्तो हुन्छ। यसपालिको यात्रा चाहिँ पुरै बन्दको बन्दमा हुने भयो। यहाँ हामीलाई चाहिँ गाडीमा ल्याइदिनु भयो तलबाट यहाँसम्म, सानो गाडीमा। बाटो सुनसान छ है रातिको 2 बजे। अब गाडी आएर उकालो चढ्नुपर्छ। लियो। ल इलाम बजारमा आइपुग्यौँ हामी अब दिदीहरूको घरमा। हो फटाहरू, ढोका खोल, ढोका खोल, ढोका खोल। लडाउँछ झन्डै पल्टाइदिए।
यो चाहिँ को हो? यो चाहिँ
यो पो दादा छ त फेरि यार। हे हे मान्छेले ढोका अलिक खरङ्गै बनाउँछ। ए हात चेप्छ फेरि, पेटबाट गर्नुपर्छ कि। लियो। No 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 no. ल मस्तले हामी चाहिँ कान्छी दिदी घरमा आएर अहिले चाहिँ बसिरहेको अवस्था हो। यस्तो छ। ऊ सोकिया भान्जी पनि सुतेर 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 आइपुग्यो। त्यसो हुँदाखेरि यहाँ एकछिन बस्ने कार्यक्रम भइरहेको छ हाम्रो।
ब्याग ल्याइदिएको थिएँ, कहिले यस्तो बोक्नुहुन्थ्यो कि हुन्न भन्दै भन्दा जहिले सानो ब्याग मात्र बोकेको देख्थेँ।
यो कति राम्रो छ त नि।
ठुलो ब्याग बोक्नुहुन्छ कि हुन्न जहिले।
वालेट पनि रहेछ नि भित्र। यो चाहिँ मेरो बर्थडेको मिठाई हो है।
उसको बर्थडेको
उसको बर्थडेको।
यो चाहिँ हाम्रो दिदीहरूको फुलबारी है साथीहरू, कस्तो राम्रो फुलाउनु भएको छ हेर्नु त। अनि झिलिमिली
सोचिया भान्जीले पानी हालेको भन्नु, सोचिया भान्जीले पानी हालेको भन्नु।
सोकिया भान्जीले पानी हालेर झिलिमिली बनाएको यो फुलबारी। मेहनत भान्जीको कति छ भान्जी?
धेरै छ।
हो मम्मीको धेरै कि तिम्रो धेरै?
उति उति छ।
ए बराबर हो। ल ठिक छ त्यसो भने। यो पनि हो
हजुर हो। त्यो अम्ब्रेला।
अम्ब्रेला। जस मम्मीले गर्दा फुलको नाम चाहिँ थाहा पाएछ भान्जीले। कति धेरै छ है फुलहरू त। आमामा,
तपाईँले नाम भन्दै जानु।
यो के हो कुनी, म दिदीलाई सोध्छु अहिले।
जेट प्लान्ट, यो जेट हो, जेट पनि।
होइन होला हौ, म हाम्रैबाट कसले लिएर?
युम्पी युम्पी।
कुखुरा सक्नु
हाम्रो पनि भाइ र बाबा पहिले संसारकै सबैभन्दा मिठो मासु चाहिँ यो सुँगुरकै मासु हुन्छ भन्दै होइन, मम्मीले गाली गरेर मम्मी खानुहुन्न नि त। अनि बाबा
अलिक पिरो भयो।
हाम्रो चाहिँ मम्मीले यसो भने अब एक्लै अनि
सुँगुर मासु त भयो। फेरि कस्तो हुँदैन भने त्यो सर्टन टाइममा खाने बानी भएकोले अलिक छिटो खाइन्छ है। उसलाई फेरि त्यो उ भइहाल्छ।
यता पनि परदेशी हो त, यता पनि परदेशी हो त नि।
परदेशी नि त खा।
म त क्यामेरा राखेको बिर्सेछु कि।
ल दिदी घरमा खानासाना खाइयो। बिहानको 7 बजे ट्याक्कै आइपुगेको थियो हामी यहाँ। अहिले चाहिँ इलाम बजार घुम्नलाई जाँदैछु माथितिर। आज चाहिँ यहाँ बन्द छ पुरा बजार, तर पनि भट्टाभट बाइकहरू चाहिँ चलिरहेको रहेछ। बजार अस्त व्यस्त बिजी छ। हामी यो हेर्दै हेर्दै घुम्दैछौँ। कतिको व्यस्त छ हेरौँ। के बन्न लागेको यस्तो ठुलो आमा? दाजुले मलाई समीर कता हो भन्छ कि।
समीर भन्दै
अँ गोरो न गोरो कता?
छिरन्छ टाइममा।
अब ल ल ल यहीँ दिउँ नि त त्यसो नि।
होइन, चोला किन्नु पऱ्यो नि, कपडा किन्नु पऱ्यो।
ए ए
म त कपडा नकिन्ने नसर्ने।
पुरै खुल्ला रहेछ त हौ बजार त अनि।
पर बबिन गयो कि
यहाँबाट किन्नुपर्ने छ नि।
ब्लाउजको
त्यहाँभित्र हेर्ने
कुन लाइन हो भाइ?
साइकलले डिस्टर्ब गरो।
पाउँछ सबै दुई तिनै लाइन हो। कुन कलर हो? मलाई त यस्तो आज सब्जी लानु पनि जाँदा मासु लाने
त उयो पनि जानु पर्यो।
मासु
जहाँ त्यहीँ खजुन जग्गा पनि त्यहीँ जानु मन लाग्छ नि। अनि अरूमा महँगो भए पनि सस्तो भए पनि भनेको हुँदैन।
यहीँ किन्दा पनि हुन्छ।
चप्पल यहाँ दोकान बन्द छ, उता शान्ति जान्छ घर बस्दा लगाउने कि शान्ति। मैले त घरदेखि नै बोकेर चप्पल।
हामीले त किन्छु भन्दा भ्याएन नि त। यता यहाँ किन्ने भन्नुभएको?
अँ, यहीँ किन।
औ कालो मलाई त गजब भेटिहालेँ।
खोइ
मलाई त यो भए हुन्छ।
कत्रो ठुलो त हौ।
उ त्यो अर्को
यो चाहिँ अलिकति,
सानो छ।
यो पनि ठिकै छ।
कस्तो सजिलो हुन्छ नि जुरापहरूमा लगाउनु क्या, सब्जीहरू लगाउनु।
त्यो लैजाउँ त नभए
घर बस्दा लाउने चप्पल सिर्जनाले कुन गर्ने?
तपाईँ कुन लाने?
म यही हुन्छ त्यसो भने।
मलाई चाहिँ
दुइटा त्यस्तै छैन। यहाँ त पुरा फुलको फुल हुन्थ्यो है अरू बेला बेला।
प्याक थुप्रै यता अर्को यता चिकन दाजु गर्छ कि
यस्तो सुनसान छ आज त इलाम बजार, तर पनि किनमेलको कुराहरू चाहिँ भइरहेछ यहाँ, राम्रै चलिरहेछ। हामी चाहिँ यसो घुम्दै यताउता, दामी छ है। ल इलामको सब्जी बजार हजुर।
टमाटर कसरी किलो? कोपी भाइ? आलु चाहिँ लगेको हुन्छ।
ल अब चाहिँ हामी इलाम बजारबाट पनि उकालो लाग्ने बेला हुन लाग्यो। सबै कुरा सामानहरू प्याक गरेर यहाँबाट चाहिँ गाउँबाट भान्जा लिन आउनु भएको छ। भान्जाको गाडीमा चढेर अलिअलि यसो भनसुन गरेर जानुपर्ने अवस्था देखियो। अहिले चाहिँ अलिकति बन्दको पुरै प्रभाव छ, त्यसो हुँदाखेरि अहिले सजिलो रूपमा हिँड्न चाहिँ पाइराखेको छैन रहेछ। अनि यसो भनेर बिहेको गाडी हो भनेर चाहिँ हिँड्न पाइरहेको रहेछ। अनि त्यही भनेर चाहिँ जान लागेको। हेरौँ कस्तो हुन्छ बाटोमा, अप्ठ्यारै होला। फुल पनि लान लागेको छु गाउँतिर।
चार्जर पनि ल्याउनु हो? चार्जर
चार्जर पनि हालेँ।
कहाँ हाल्नु भयो?
ल त सानो यो बोको। ओह भान्जीहरू तयारी अवस्थामा।
चार्जर केमा हालिदिनु भयो?
चार्जर भित्र
ए पुष्पाको दिदी, पुष्पाको पुरै
त्यहाँ होइन हौ। ल आउनुहोस् है।
ए हात घुसाले उसको चप्पल लाएर जाने?
देखिरहेको के
त्यसले लेखेर त झन् के होला र?
हुँदैन
हजुर होइन भनेरै जाउँ।
एउटा यसो आएर
अँ
बेहुला बेहुली खोइ हेर्नु भन्नु भने चाहिँ बेहुला बेहुली खोइ हेर्नु भन्नु
त्यही त
बेला बेली त
हाम्रो बेहुलहरू चाहिँ गइरह्यो कि
पुग्छ होला नि उता त नि,
चाबी पठाऊ
मैले लाएँ त अघि।
पर्दैन होला बेला। अब अहिले तपाईँले भनिहाल्नुहुन्छ। अहिले हामी फर्किने भनेर भन्नुभएको थियो नि अघि नै।
अब के अरे आधा घन्टा
पर्दैन होला।
अँ यो फेरि यसमा लेख्दा झन् पेपरमा लेख्दा त के हाँसै एउटा होला नि, झन् जिस्काएको जस्तो होला नि मराहरूलाई फेरि।
अब काका त कहाँ पाउने र आधार कार्ड बनाउनु पऱ्यो झन्।
ल बसौँ त, ठुली आऊ। यहाँ बस्छु म त बिचमा,
आसाम ग्रहण गर्नु
म त अगाडि बस्दिनँ है।
सेकेन्डमा भेना बस्नुपर्छ नि त अगाडि। ओके
बिचमा मलाई लाग्छ। अलिकति जानु तपाईँ,
किन
अनि दिदीहरू यता आउनुहुन्छ होला नि त।
होइन दिदीहरू उता बटिहाल्छ नि मजाले। बस बस।
आया यतापट्टि बस्ने,
गर्दै गएर
म त फेरि यतापट्टि बरु यो पवित्र बिहे उकाइ अलि टालेर।
Bye bye.
ल हिँड्यो यहाँबाट चाहिँ।
कामले अस्ति काकालाई फगाउँदै थियो, काकालाई फगाउँदै थियो। कसले?
ए हो त।
ए समीरले भनेर ल भनेर भएनछ नि त होइन।
माथि गएको रहेछ कि।
नहुने रहेछ।
ए त्यो त म टाउकोहरू बाँध्नु सक्छु।
बन्दको एकदम प्रभाव भएको ठाउँ चाहिँ यो नै हो, तर यहाँ चाहिँ छैन रहेछ, अहिले सुनसान रहेछ,
सुकिया सर कत्रो छ खै
हजुर
समस्या छैन।
टाउको उयो चिसो पाउँदैछु
पुलिसको गाडी मात्रै छ एउटा।
एउटा सोखिया उयो छ, उयो बोक्यो तैँले?
हजुर
के भन्छ चिप्स गाँठ
यहाँ उसँग होला हौ, बाहिरसँग।
कार छुट्यो त
के छुट्यो? त्यो त काँसुले अब कान्छाको गाडीमा छोडेको होला। अब कुखुराको मासु दिन्छ होला। ल कान्छा कृष्ण भाइ
ल ल ल। हेलो हजुर।
तपाईँले उयो बोक्नु भएन सर ब्लुटुथ अनि मैले बोक्नु छु, बोकेको थिएँ के लाउनु भएन नि ब्लुटुथ, मैले त बोकेन जस्तो लाग्यो।
ब्लुटुथ भनेको के हो? बक्स के ब्लुटुथ भनेको बक्स?
हजुर यस्तो यो यस्तो के भन्छ इयरफोन
हेलो
यसो एउटा ठुलो खालको प्लास्टिक पाउँछ
हामी हिँडिसकेका हौ।
यता त पाउँदैन होला हौ सानो,
हिँडिबसेको।
झोलाहरू पाउँछ होला हौ।
ठुलो प्लास्टिक चाहिँ पाउँछ
अँ
2 3 छिटो मिठो होइन।
अनुहारमा निकाल्नु।
त्यही त तपाईँ मिसेर जानुभयो कि उल्टो गरेर आउनुभएको त?
यहाँ माथि पुगेर पाउँदैन, फर्केर आएको।
ए
कोही पनि हुनुहुन्न तपाईँहरू? अनि उनीहरूको प्लान होला टिकटक बनाउने, यसो फुल दिएर यसो अग्ला सग्ला मार्ने भनेको।
काका बाउ जाने होइन नि त्यहाँनिर नि।
त्यही त नि, त्यस्तो हुन्छ।
त्यही त हो नि।
अनि बाउ पाएपछि त उनीहरू टिकटक बनाउने मान्छेहरू बनाएर मैले नजानु भने तपाईँ त पुरा वहीँदेखि मात्र म।
अब यहाँ ढोक बेड सबै सोक सकेर मात्रै अनि।
अनि अझ त टिकटक बनाउनेहरूको त फुल लगेर है बुढाहरू आउँदा कोही कोही कार्डहरू
हो नि त।
धन्यवाद छ कि
टिकटक बनाएर के के गर्छ अनि उनीहरूको प्लान होला नि।
हजुर, एकछिन लामो बनाउने।
धन्यवाद हौ नानी,
ए।
मेरो झोला त भोलि पछि पनि चाहिन्छ, म त यहाँ भित्र हालिराख्नु पऱ्यो। सोफिया गुरुङ
ए।
हुन्छ
सबै ठाउँ च्याप्टै भएछ।
देउडा दाइको ठिकै
भन्दा
दुधको पनि जानु नदिने,
दुधको चाहिँ खै दिन्छ होला, दुधको चाहिँ
यहाँ चक्राउँ भनेको
जानुपर्छ होला।
खै डोलकर
पछाडि त्यहाँ
डोलकर कुन खाने चक्लेट? कुन चक्लेट खाने? पल खाने पल। ल साइडमा। आमा म भारी तारी है।
समय
नानी यो मामा यहाँ झोलामा हाल्न।
मलाई के छ खबर?
यो मामा यहाँ साइडमा हाल्नु न।
एकदम ठिकै छ।
त्यही त, जाडो चिज छोडेपछि
ओइ दिपेन यो कहाँ हाल्नु?
होइन छोरी गर्ने त।
अचम्मै भएको
भाइ।
ए युकेबाट आएको यो चाहिँ लु।
हेर्नु, यसले कति फोहोर बनाइदियो, कालो न कालो।
जतासुकै बस्दै बस्दै।
कति कति राम्रो भएको नि यो।
के गरेको?
नानी लुना को हो? लुना जुत्ता फोहोर बनाइदियो तैँले मलाई।
भिड भयो।
ए बोजूको बोलाउनु।
हामी।
नानी यो नि माथि पुऱ्याएको ल।